नमस्ते, मेरो गाउँघर च्यानलमा म ज्ञान राईको तर्फबाट सम्पूर्ण मेरो मित्रहरूलाई स्वागत छ भन्दै फेरि अर्को नयाँ भिडियो लिएर आएको छु। नयाँ भिडियो साथमा उपस्थित भएको छु। हेर्दै गर्नुहोला साथीहरू। भिडियो चाहिँ मेरो हस्बेन्डजीले अहिले लाउनु हुँदैछ, त्यही भिडियो देखाउने छु। लाउनु भयो, लाएर सिद्धो। अब तल्लो गरेर लगाइरहेको छ, सिद्धिनु लागेको छ। हे साथीहरू, पानी लगाएर हामीले लाउँछौँ।
एक बित्ता जति अझै पनि
ल
हटाएर सिधा पाऱ्यो भने त यहाँबाट ठ्याक्क यहाँ हुनुपर्ने।
के भन्ने त खै, भिडियोमा के भन्ने हो त्यही मात्र भन्ने कि।
अब असार 20-25 गते गइसक्यो।
नमस्ते समस्ते छैन।
अब यसपालिको रोपाइँ खेर गयो। अब भद्रगोल मकै नि छ उठाउनलाई, आली हाल्नुलाई पानी नपरेर खोलाबाट सोहोर सर पारेर फाइबर लिएर हिँड्यो। अलिअलि हिलो भइरहेको छ, मिसिनले लगाउनु। यसपालि भदौतिर साउनतिर रोपाइँ हुन्छ। यो पानी जम्नै लाग्छ एक हप्ता, हालेको हालेकै खोइ पानी छैन।
जे म के जे पनि जे पनि हो, त्यही मान्छे मरिमरि भिडियो बनाएर आइरहेको छ।
यो जम्बुको रोपाइँ भद्रगोल तेस्रो कोरिया किसानी भएपछि कोरिया भन्दा पनि किसानको काम गर्नु। यता पनि केही पनि काम छैन, तर गर्दै जाँदाखेरि यहाँ 2-3 दिन भइसक्यो पानी लगाएको मैले। अझै 4-5 दिन लगायो भने चाहिँ अलिकति हुन्छ कि। माथि 3 किलोमिटरमा 2 किलोमिटर माथिबाट पानी ल्याउनुपर्छ डाँडामा, अनि सिँचाइ छैन। त्यही हो यहाँ होइन, पानी उतै हराइहाल्यो।
उता पल्लोतिर पल पारेर लाएर छैन, उता गइहाल्छ नि पानी।
यस्तो रमाइलो छ, शीतल गराएको छ। कहिले पनि ढिस्किने पानीले अस्ति पार पनि चल्दैन। यो खाडी रहरको रोपाइँ गर्ने बेला पानी घाम लाग्छ। यसपालि अलिक पानी परेछ भनौँ न। पहिले त
पानी पऱ्यो गुस्सा त
सूर्यमुखी रोपाइँ, अब आलु पनि यता धेरै हाल्नु पर्दैन, सिधै मात्रै
है। आफू त छेरेर रिङ्गट लागेर मर्न लागेको छु के। ल धान रोपिरहेको छ यहाँ माथिल्लो घर बहिनीहरूको खनेर यहाँ रोपिरहेछन्। तिनजना रोपार, तिनजना लाग्छ। ल खनिरहेको छ है दामी,
मान्छे हुन्छ नि त, त्यो फेरि हुन्छ।
चारजना खन्ने।
अब देवर मामाहरूसम्म देवर हो नि त होइन, उहाँहरू पनि त्यो गोर्खा नि त।
गर्दा।
मामा। भनेपछि त नि म आफूले मैले दाल दाल आउनु म त्यहाँ।
कति छिटो खने, छिटै पो खनेछ त। त्यही गर्दा ठुल्ठुलो सिद्धिएको छ, अब एउटा मात्र ठुलो रहेछ।
त्यो त्यहाँ त्यहाँनिर रङ्गो त फेरि हुन्छ भने पनि हेरेको। त्यो पानी पऱ्यो भने त्यो भोटाउनु पर्ने हुन्छ। पहेँलो माथि त्यो माथि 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 पहेँलो माथि हुन्छ। त्यो कुरा होइन क्या, अर्को पऱ्यो कि यो 10 लिटर 25 भने के गर्नु पर्छ? 10 लिटर 25 त्यो टाढा गर्नु पऱ्यो क्या।
आरको त्यसको लागि के हो? के गर्नु? बन्द गर्ने जानु पर्ने
भइसक्यो। त्यहाँ रोपरहरू तिनजना, एक घोडा दुई घोडा तिन घोडा सिक्यो।
त्यसरी मान्छे पाउँछ कसो कहाँ फेरि अब रायमार पनि जान फेरि भोलि जान
रोपर आइरहेछ। ल है, लाठे चाहिँ त्यहाँनिर निस्किसक्यो। सिद्धिनै लाग्यो, सिद्धिनै लाग्यो। एकजना रोपर गइरहेछ। ओ माथि बुढी आमाले बिउ पारिरहेछ। ल सिद्ध्याउनै लाग्यो, सिद्ध्याउनै लाग्यो। कहाँ गए?
आगोबाट जाँड क्या हाम्रो छोराहरू फेरि आफै बस्नुपर्ने, सिकाउनु पर्ने, के गर्नु?
ए ए ए जहाँ छ
खाना खानुभयो?
छैन। त मकै पनि भाँच्यो त के अब ढोल मात्रै खानु पर्यो।
यो मकै राख्यो भने फेरि अर्को डबल फल्छ कि, अनि निकालिहाल्नुपर्छ। धेरै फल्यो भने भोलि पर्सि त्यो कहाँ राख्ने? धान रोप्नु भित्राउँछ कि कोया मात्रै त हो। राम्रो मकै यी यस्तो गरेर सिकेको छ कि भित्र कोया मात्रै हुने पो मजाले हरे भएर हुन्छ।
त्यो गरेर भाँचिसक्यो हो, त्यो गरेर चाहिँ भाँचिसक्यो।
ए भाँच्यो
तलमा चाहिँ बाँकी
ठुलो गराएको बाँकी, सानो बाँकी, ठुलो बाँकी।
त्यहाँको रोपारीहरू पनि सिद्धिनु लाग्यो।
यसपालि मकै फल्नु फलेन,
पोहोर पनि त्यस्तै हो, यसपालि त्यस्तै हो।
राम्रो कति राम्रो राम्रो सानो सानो। बुढाबुढीले छ्याम्बा खान पुगिहाल्छ, छ्याम्बा खान पुगिहाल्छ बुढाबुढीले।
त्यहाँ पनि एउटा लगिरहेको छ,
भित्र गएर
ऊ त्यहाँ पनि एउटा, त्यो भुइँमा छ है एउटा।
यो पनि केले खाइसक्यो। मकै राम्रो भएको छ, ठ्याक्कै एक वर्ष
एक वर्षमा सिद्धिँदैन नि।
एक वर्षमा पनि खाइसक्यो। पानी नपर्ने हो, पानी
यो यतापट्टि छ है, यतापट्टि छोड्यो। ऊ डोको भन्दा यतापट्टि त्यो ऊ त्यो हो, त्यो माथिल्लोमा मेरो घर हेर्नु पऱ्यो मकैको बोटमा।
कहाँ
माथि घरमा पनि त्यसै गऱ्यो होला।
पानी कहाँबाट रसाएको यो
मकै छोडेकै हुन्छ, फेरि नछोडिकन भाँच्ने भने।
भारी पुग्यो भऱ्यो हो।
अँ भरे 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 हुन्छ।
भान्सामा थुपारे हो, भान्साभित्र थुपारे कि
के भन्यो?
छाप्राभित्र थुपारे कि भने।
कहाँ छ?
ल मकै त्यति। अब यहाँ दुई डोको जति आउला, अब कति आउला? दुई डोको जति आउला त नि,
अब पाँच बजी आउला।
आउँदैन पाँच डोको। ल यो त्यहाँको रोपार चाहिँ रोपेर सिद्धिनै लाग्यो साथीहरू। तिनजना थियो, दुईजना मात्रै छ, एउटा घर गएछ। सक्यो है, अब चाहिँ सक्यो।
रोपेर
सिद्धिन लाग्यो अब। सानो एउटा सुर्को छ, छिटै सिद्धिन्छ।
दुई कट्ठा जति होला,
बिहान पनि रोप्यो नि त।
दुई कट्ठा होला है।
छ होला। ल हेर्नु सिद्धियो। असारको 23 गते रोप्यो मालघरको मकै पनि दुई बाली पाक्यो। धान चाहिँ तिन बाली ठ्याक्कै, हिउँदमा सदा चार बाली हुन्छ। ल म चाहिँ अब आजको भिडियो अब यहीँ बन्द गर्न लाग्दैछु। कहाँ कहाँबाट हेर्ने मेरो भिडियो सम्पूर्णहरूलाई धन्यवाद भन्दै, नयाँ जोडिनु हुनेहरूले सब्सक्राइब गरेर जोडिनु होला, कमेन्ट गर्नु, लाइक गर्नु भन्दै आजको भिडियो यहीँ इन्ड गरेर गइरहेको छु। बाई बाई साथीहरू, अर्को भिडियोमा भेटौँला।